साथीहरू, सुनसरी धरानमा अहिले जति पनि जातीय द्वन्द्व, यो धर्मको लागि युद्ध भइरहेछ नि, लडाइँ लफडा भइरहेछ नि, यो नाम चाहिँ हिन्दू र मुस्लिमको रे। नेपालमा कहाँ छ त्यस्तो? त्यस्तो नेपालको असली मुस्लिम असली हिन्दूहरू छ नि, कहिले पनि आपसमा लडाइँ झगडा गर्दैन के। यो भनेको ठुलो षड्यन्त्र हर्क साम्पाङको हो, क्रियाद्वारा हो यो। यसमा छ नि जसले जेसुको भन्नु हर्क साम्पाङको षड्यन्त्रमा भएको छ के। यो भनेको क्रिस्चियनको पास्टर हो। कसरी हुन्छ बालेन र सुदनलाई गिराउनको लागि यसले ठुलो चाल चले। यो कहाँ लुक्या यो हर्क साम्पाङ? यो अस्ति छ नि जनकपुरमा, यो जनकपुरमा यो पूजा गर्न गएको होइन नि यो मन्दिरमा, यसैको मुस्लिम समुदायको र एउटा दुइटा त्यो हिन्दूहरू त्यो जुन बिहारबाट लिएर आएको थियो नि नागरिकता बाँडेर यो पुरानो पार्टीहरूले हो, तिनीहरूलाई अलिअलि पैसा खुवाएर यसकै समुदायले हर्कलाई खेदे जस्तो गरेको हो। यिनीहरूकै षड्यन्त्रमा ऊ लफडा परेको हो क्या। अनि नाम त्यो यो मुस्लिम आइमाईले भन्दैछ नि, यदि मुस्लिम र यो अनि मङ्गोलहरू यो किराँती राई लिम्बूहरू जागियो भने हिन्दूहरू कहाँ भाग्छ रे? राजा ल्याउँछु भन्दा भन्दा तिमीहरू थाक्यो रे। कान खोलेर सुन, तिमीहरू के अरे क्रिस्चियन मुस्लिम आफ्नो ठाउँमा छ, तर नेपालको असली मुस्लिमहरू छ नि, यसरी असली हिन्दूहरू छ नि, आपसमा कहिले पनि लफडा हुन्थेन, कहिले पनि आपसमा द्वन्द्व हुँदैन के। तर यो सबै षड्यन्त्र हर्क साम्पाङको ठुलो षड्यन्त्र छ। अनि यो मुस्लिम आइमाई छ, यो मुस्लिम आइमाईको बुढाले पनि हिजो अस्ति के अरे च्यालेन्ज दिएर थियो हर्क के अरे उसलाई, यो यसको बुढा र यो मुस्लिम आइमाईलाई हर्क साम्पाङलाई छिटोभन्दा छिटो समाएर कालो कोटीमा कोच्न जरुरी छ के, जरुरी छ। यसले भन्दैछ नि मुस्लिम के अरे हिन्दूहरू कहाँ भाग्छस् रे, तेरो बाउको देश पनि होइन कि यो, मुस्लिम र क्रिस्चियनको देश होइन यो, असली नेपाल भनेको छ नि हिन्दू र बुद्धिस्टको देश हो के। खास भनौँ भने ठिक छ, तिमीहरू क्रिस्चियन आफ्नो ठाउँमा बस, मुस्लिम आफ्नो ठाउँमा बस, ठिक छ, तर यस्तो द्वन्द्व कहिले पनि मचाउनु। यसमा ठुलो षड्यन्त्र चाहिँ हर्क साम्पाङको छ के। यो हर्क साम्पाङलाई धरानवासीहरूले छिटोभन्दा छिटो त्यो लुकाएर राख्ने होइन कि, यसको हात खुट्टा समाएर चाहिँ चौरमा लिएर आएर छिटोभन्दा छिटो उदमुन्डो लाएर सुदन गुरुङलाई जिम्मा लगाऊ होइन भने छ नि तिमीहरूकै इलाकाबाट द्वन्द्व मचेको छ, भोलि तेरै तिमीहरूकै नातिहरू छोराहरूको अपङ्ग होला। यो न्यु चाहिँ एउटा के अरे मुस्लिम र के अरे हिन्दूको नाम लिएर द्वन्द्व मचाएको छ नि, यसले जातीय द्वन्द्व मचा, यसलाई यिनीहरूलाई छिटोभन्दा छिटो नियन्त्रणमा लिन जरुरी छ। यो हर्क साम्पाङलाई लुकाएर राख्ने हो भने यो कहाँ लुक्यो यो चोर? यो चोर कहाँ लुक्यो? यो सेम के अरे प्रचण्डको पारा, प्रचण्डले नेपालमा के अरे जनताहरू लडाएर इन्डियामा लुकेको थियो नि, अहिले हिन्दू र मुस्लिमको नाम दिएर यसले लडाएर यो कहाँ लुक्यो? यो डर छेरो यो, यसलाई बाटोमा लिएर घिक्राएर छ नि, यसलाई उतुमुन्डो पारेर मुनिबाट आगो बालेर यसलाई उ गर्नुपर्छ। यो हर्क साम्पाङलाई सब षड्यन्त्र हर्क साम्पाङको हात छ। यसले सर्वप्रथम राई र लिम्बूमा लफडा लिएर आयो यसले हिजो अस्ति। ल आफ्नै एउटा धरान सानो एउटा सुनसरी जिल्ला त सम्हाल्न नसक्नेले म देश हाँक्छु भन्दै फुर्ती हाँक्दै हिँडेको यो हिजो अस्ति कहाँ मुन्ट्यो यो? यसलाई छिटोभन्दा छिटो समाएर सुदन गुरुङ यो अहिलेको सरकारले छिटोभन्दा छिटो मेन भनेको हर्क साम्पाङ र यो मुस्लिम आइमाईलाई यसको बुढालाई नियन्त्रणमा लिएन भने छ नि देशमा द्वन्द्व हुन्छ के। द्वन्द्व सुरु गरिसक्यो यसले, धरानबाटै सुरु गरिसक्यो। छिटोभन्दा छिटो यसले छोड्नु हुँदैन। मेन कुरा चाहिँ यसमा ठुलो षड्यन्त्र ठुलो हात चाहिँ हर्क साम्पाङको छ के। हर्क साम्पाङ कहाँ लुकेर बसेको अहिले, कहाँ मुन्ट्यो यो? यसले छिटोभन्दा छिटो बाटोमा लिएर आएर धरानवासीले छिटोभन्दा छिटो यसलाई कारवाही गरेन भने छ नि धरानवासी हो तिमीहरूको पछि भविष्य छ नि अन्धकारमा धकेलिसक्यो के हो यो हर्क साम्पाङले। यति कुरो याद राख्नु।